Thank you so much for 20K subscriber. Oh my god, 20K subscriber. यति छोटो समयमा यत्रो माया गरिदिनु भएकोमा very very thank you for you. र अनि आज चाहिँ म धेरै खुसी छु किनकि 20,000 subscriber is so amazing for me. र आज चाहिँ म केही भन्न गइरहेको छु मोटिभेसनल हल्का। म चाहिँ युट्युबमा कसरी आएको र धेरै जस्तोले प्रमोसन प्रमोसन भनेर मेसेन्जरमा पुरा तनाव हानिरहेछन्। त्यस्तो भन्ने होइन कि गाइज, आफैले मेहनत गरेर गरेको धेरै ठुलो हुन्छ कि। अरू प्रमोसन प्रमोट हानेको कहाँ ठिक हुन्न। आउट्रो सङ धेरै कमेन्ट आयो। आउट्रो सङ गाइज कति भन्ने यार, डिस्क्रिप्सनमा छ नि गाइज, फर्स्ट सेकेन्ड थर्ड लिङ्कमा हेर्नुहोस्, त्यही हो आउट्रो सङ, त्यही हो। अनि एडिट गर्ने चाहिँ के हो भन्दाखेरि म चाहिँ काइन मास्टर र पावर डिरेक्टर हो होइन। अनि अझ एक्सप्लेन वेमा चाहिँ पावर डिरेक्टर चाहिँ म कट पेस्ट बढी जस्तो म पावर डिरेक्टर युज गर्छु भन्दा भयो होइन। अनि त्यसपछि काइन मास्टर चाहिँ म त्यो ब्याकग्राउन्ड हुन्छ नि, ब्याकग्राउन्ड चेन्ज गर्न। अब ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्नुहुन्छ, ब्याकग्राउन्ड चाहिँ पहिला ग्रिन पर्दा किन्ने टक्क लाएर होइन, ग्रिन पर्दा टक्क 100 समथिङ समथिङको किन्ने, पछाडि पुरा टक्क टाङ्दिने होइन, अनि भइगयो त। अनि त्यसपछि चाहिँ काइन मास्टरमा जानुहोस् होइन, त्यो क्रोमा की छ भनेपछि भयो, क्रोमा की छैन भनेपछि भएन। छिटो जङ्गी भयो। ओके ए गाइस, कसै कसैकोमा क्रोमा की हुन सक्दैन, त्यो क्रोमा की चाहिँ भएन भने त्यो मोबाइलले सपोर्ट हान्दैन होइन। अनि गाइस, अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन गाइस, त्यो छ नि ब्रो, अर्को कुरा चाहिँ अनि म चाहिँ युट्युबमा कसरी आएको, कसरी कस्तो जागर लाग्यो, के भयो, त्यो सब डिटेल भन्छु।
Emotional condition.
सुरुमा चाहिँ होइन गाइस, मैले पुलिस स्कुलबाट निस्केँ। त्यसपछि गाइज होइन, म चाहिँ यता रारातिर मुगुतिर, काठमाडौँबाट यता मुगुतिर आएँ। त्यसपछि चाहिँ अनि हल्का युट्युब च्यानलहरू हेर्थेँ कि, अनि त्यो सुरुमा मैले टेक्निकल च्यानल खोलेँ गाइज, या टेक्निकल च्यानल, त्यही पनि हिन्दीमा के गाइज। नेपालीमा एउटा कुरा याद राख्नुहोस्, नेपालीमा टेक्निकल च्यानल चल्दैन बढी जस्तो। आफै हेर्नुहोस्, कसैको टेक्निकल च्यानल छ भने ग्रो पनि स्लो हुन्छ, तर चल्न पनि त्यस्तो चल्दैन कि। त्यही भएर टेक्निकल च्यानल एक नचल्ने, म चाहिँ त्यहाँ सब मिक्स हानिदिन्थेँ कि भिडियो, त्यही पनि चलेन कि। अनि त्यसपछि त्यो नाम चाहिँ टिज गणेश थियो, एज you can C भिडियोहरू डिलिट फाइल छ कि, थोरै थोरै भिडियो छ। टिज गणेश हान्नुहोस् युट्युबमा, स्वाट्ट आउँछ, भ्यू पनि बढ्छ नि हल्का मेरो अर्को च्यानलको। त्यो च्यानल तर आजकल चलाउँदिनँ। र अनि त्यसपछि चाहिँ टेक्निकल खोलिसकेपछि त्यो चलेन त्यति, 100 भिडियो जति हालिसकेको थिएँ, अझ चलेन। त्यसपछि चाहिँ मैले अर्को जिडी भाइन्स भन्ने च्यानल खोलेको थिएँ र कसै कसैले थाहा होला, पहिलाको मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, कोही कोही I know them. अनि त्यो च्यानलमा चाहिँ म कन्टिन्यू लागेँ। अनि सुरुमा चाहिँ मैले त्यो च्यानल खोल्नको कारण चाहिँ बिबिके भाइन्सको भिडियो हेरेको थिएँ कि, टक्क हेरेँ ल 16-17 रोल्सहरू के पुरा भिडियोहरू के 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 आफ्नै रोल्स, एउटा रोल्स पुरा भिडियोभरि के। अनि अचम्म लाग्यो, म नि त्यस्तै डबल रोल गर्नु पर्ला भनेर मैले पनि त्यो च्यानल खोलेँ। अनि त्यसपछि चाहिँ त्यो च्यानल हल्का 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 जाँदै गयो। अनि त्यसपछि चाहिँ नेपाल आइडलको बेला म ट्याक्क लाएर एउटा भिडियो दिइदिएँ, भाइरल भयो। र त्यो भाइरल भएर हल्का खुसी लाग्यो, हल्का च्यानल 500 सब्सक्राइबरसम्म पुग्यो। र त्यसपछि च्यानल टर्मिनेटेड।
आखिर में क्या बिगाड़ा था मैंने यूट्यूब का?
त्यसपछि चाहिँ टर्मिनेट भएपछि त्यही दिन मैले अर्को च्यानल खोलेँ, यही च्यानल अहिलेको। र यो च्यानल खोल्दाखेरि सुरु सुरुमा म स्टोरी तपाईँलाई थाहै होला, त्यही पनि सुरु सुरुमा म भिडियोहरू हाल्थेँ होइन। त्यसपछि हाल्थेँ अलि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ, सुरु सुरुमा त के इन्ट्रेस्टिङ होला, हल्का हल्का भिडियो दिन्थेँ। र त्यसपछि चाहिँ हिन्दी सब्सक्राइबरहरू, इन्डियन युट्युबर्सहरू छन् नि बिबिके भाइन्स, तिनीहरूको भिडियो हाले कि एक्कासी 1 मिलियन 2 मिलियन भ्यू आउने, कसरी होला भनेर सोच्थेँ कि गाइज। अनि त्यसपछि चाहिँ मैले यस्तो सोचेँ, अबदेखि यस्तो इन्ट्रेस्टिङ भिडियो हाल्छु कि जो सब्सक्राइबर जसले हेरेछ नि फेरि हेर्नलाई ऊ होस् के। र अनि त्यसपछि इन्ट्रेस्टिङ हल्का हल्का इन्ट्रेस्टिङ भिडियो हाल्दै गएँ। त्यहाँदेखि हल्का सबै भिडियो इन्ट्रेस्टिङ भयो नि, अनि सबै इन्ट्रेस्टिङ भयो भने एक भिडियो भाइरल भयो भने गाइस सबै भिडियोमा फोकस हुन्छ कि, अनि सबै भिडियो हेर्ने भयो। त्यहाँपछि एक भिडियोले गर्दा सब भिडियोको ग्रोथ भयो नि, हो त्यस्तै गरी ग्रोथ भयो। र अनि लास्टै गाह्रो थियो गाइज युट्युबमा युट्युबर हुन, लास्टै 0 सब्सक्राइबर सुरु सुरुमा लास्ट तनाव हुन्छ गाइज। र अनि योचोटि चाहिँ हल्का अहिले सजिलो भइरहेछ, 20,000 subscriber, it is really awesome. र Thank you guys again for 20K subscriber. र आज यस्तै हो, हल्का गफसप हानियो र टाइम पनि धेरै भयो होला, but hope you'll see this video till the end. र गाइज, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई स्वाट्ट पारामा सब्सक्राइब हानिदिनुहोस् होइन। अनि त्यसपछि चाहिँ जय माता दी।
Like I was no one, as if I was alone. We tried to change to something new.